श्रमदान स्थलमा यसरी रमाइलो गरी गरी श्रमदाताहरू है नाचिराख्नु भएको दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ ट्र्याक्टरले चाहिँ जुन एउटा गिटी बालो ल्याइरहेको थियो, त्यो गिटी बालो ल्याइ नपुर्याएको कारणले गर्दाखेरि त्यतिन्जेल फुर्सदको समयमा यसरी चाहिँ श्रमदाताहरू नाचिराख्नु भएको छ।
पारा मिलेन ए जेठा पारा मिलेन, म त लाटा दिनभरि काम गर्ने। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
केही छ त अब सल्लाह सुझाव
खोलाबाट ल्याएको हो।
भन्नु त एकचोटि।
ल यसरी चाहिँ श्रमदाताहरूले चाहिँ ढुङ्गा चाहिँ खोलाबाट
बुवा नानी के छ?
ओसारेर ल्याउँदैछ है। यसरी श्रमदाताहरूलाई चाहिँ नि होइन गर्मी भयो तिर्खा लाग्यो भनेर चाहिँ नि हाम्रो जेठीले चाहिँ नि यसरी काँक्रा पानीको व्यवस्था गरिदिएको छ है। एक डोको काँक्रा लिएर आएको रहेछ साँच्ची। ल
ए यो ठुलो ठुलो सबैले बारी बारी खाने।
लु बाँडी बाँडी खाऊ है, तिर्खा लाग्ने जतिले काँक्रा बाँडी बाँडी खाऊ। ल जय श्रमदान भनौँ त, खै बोलेको चाहिँ। ल यसरी श्रमदान भइरहेछ। आम्मामा घाँसको बारी कति ठुलो हौ। ल ल ल ल निस्क्यो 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 निस्क्यो।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन, म त लाटा दिनभरि काम गर्ने।
ल श्रमदान स्थलमा यसरी रमाइलो गरी गरी श्रमदाताहरू है नाचिराख्नु भएको दृश्य पनि तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ ट्र्याक्टरले चाहिँ जुन एउटा गिटी बालो ल्याइरहेको थियो, त्यो गिटी बालो ल्याइ नपुर्याएको कारणले गर्दाखेरि त्यतिन्जेल फुर्सदको समयमा यसरी चाहिँ श्रमदाताहरू नाचिराख्नु भएको छ। ल बवाल रमाइलो छ आजको श्रमदान। छ्थर जोरपाटी गाउँपालिकामा व्यापक श्रमदान भइरहेको छ र त्यसै गरी अहिले ट्र्याक्टर आइसकेको छ, ट्र्याक्टर आइसकेको छ, ट्र्याक्टर आइसकेको छ, सामान लिएर ट्र्याक्टर आइसकेको छ र यो नाच्ने टोलीहरू चाहिँ साइड लाग्नुपर्ने अवस्था भएको छ। ल फेरि पुनः अहिले एकछिनमा नाच्दैछौँ। ल यसरी हिलो पन्साइरहेको छ। यो हिलो पन्साइसके पछाडि यहाँ चाहिँ सुक्खा गिटी बालुवा हाल्नको लागि गाडी नफसोस् भन्नको निमित्त यसरी चाहिँ गरिरहेको छ, हिलो फालिरहेको छ। आजको श्रमदानमा श्रमदाताहरूले एकदम श्रमदाताहरू चाहिँ व्यापक रूपमा छ है। आज धेरै ठाउँ श्रमदान भइरहेको छ। अहिले चाहिँ एकदम थकित भइरहेको छ। श्रमदाताहरू चाहिँ एकदम अहिले चाहिँ विश्राम गरिरहेको अवस्था छ। र त्यसै गरी यहाँ माथि देख्न सक्नुहुन्छ श्रमदान गरेको हेरिरहेको दृश्य पनि। के छ आजको श्रमदान कस्तो लागिरहेछ?
बवाल छ, यतिको चाहिँ हुनुपर्छ।
यतिको चाहिँ जहिले हुनु पर्यो नि त।
यतिको हिलो फिलो हेरौँ न, यतिको चाहिँ हुनुपर्छ क्या।
ल यतिको हिलो हुनु पर्यो नि त। आजको श्रमदान हिलो लागे, काम गरेर हिलो लागेको हो नि यो।
काम गरेर हो
ल ठिक छ, काम गर्नुपर्छ।
यतिको भएन त काम गरेर जस्तो देख्दैन नि त।
यतिको भने हो। कान्छा कस्तो लागिरहेछ आजको श्रमदान?
एकदम बवाल। कस्तो भन्दाखेरि अब
अब फेरि आउने दिनहरूमा श्रमदान गर्ने कि नगर्ने?
गर्नुपर्छ नि, अब मजदुर अब जुटेर होइन, सबै अब जुटेर बाटो आफ्नो, अब बाटो आफ्नो गाउँठाउँको बाटो बनाउनु पर्छ आफैले।
ए आफै बनाउनु पर्छ होइन त?
हजुर।
ल यसरी
सामाजिक काममा त थाक्ने कुरै भएन नि, यो निरन्तर गरिरहनु पर्यो क्या, गरिरहनु पर्यो, थाक्ने कुरै हुँदैन।
निरन्तर जान्छ यो, थाक्ने काम हुँदैन। ल ल यसरी चाहिँ नि त्यहाँ पर चाहिँ नि सामान ल्याएको ट्र्याक्टर फसेको जस्तो छ, किनभने बाटो हिलो थियो। हिलो बाटोमा चाहिँ नि होइन धेरै लोड ल्याउँदाखेरि गाडी जस्तो छ चक्का, र पनि निकाल्ने कोसिस गरिरहेको छ त्यो ट्र्याक्टरको ड्राइभरले। ल हेर्दा हेर्दै यहाँ चाहिँ नि हिलो पन्साएर फालिसकेको, यति ठुलो ठाउँमा यत्रो एक भौडी हिलो अहिले पन्साइसकेको अवस्था छ। ल यसरी गाडी फसिरहेको छ। ल ल ल ल निस्क्यो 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 निस्क्यो।
ल यसरी झारिरहेको छ हिलो भएको ठाउँहरूमा।
ल
ल अब चाहिँ जरो यत्रो खाल्डो बनायो होइन त।
यहाँदेखि लाँदा हुँदैन, अर्को आइसक्यो मालगाडी।
भयो, दामी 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 दामी। ल अर्को माल अगाडि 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 यता एकदम यता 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 अगाडि लानु पर्यो।
अगाडि लानुपर्छ।
ल जय श्रमदान भनौँ त, खै बोलेको चाहिँ। ल यसरी श्रमदान भइरहेछ। आम्मामा घाँसको बारी कति ठुलो हौ। ल यसरी व्यापक श्रमदान भइरहेको छ। अब चाहिँ नि ट्र्याक्टरले लोड लिएर आइसकेको छ यो खाल्डोमा हाल्नको लागि। कतिको रमाइलो भएको छ श्रमदान?
अल्छी चाहिँ लागिरहेछ भन्नु न।
असिन पसिनमा त हजुर धुलोमा लतपत।
व्यापक श्रमदान। आज श्रमदानमा यो सामान ओसार्नको लागि मात्रै ट्र्याक्टर 6-7वटा ट्र्याक्टर जम्मा भएको छ। आज 6-7वटा ट्र्याक्टरले चाहिँ नि यसरी आज श्रमदानलाई चाहिँ नि सहयोग गर्नुभएको छ।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गरेसी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश।
त्यतिकै हालौँ न। राम्रो बना, राम्रो बनाउनु हुँदैन क्या, किचिन्छ भरे।
श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन।
होइन, म उसँगै पढेको साथी हो, अहिले पालिकामा यसो
ए पालिका कर्मचारी
यहीँ 2 नम्बरै हो।
मेम्बरै परेको
होइन, म बुझेँ।
मैले कुन दुईलामा परेको।
केही छ त अब सल्लाह सुझाव?
खोलाबाट ल्याएको हो।
भन्नु त एकचोटि।
ल यसरी चाहिँ नि श्रमदाताहरूले चाहिँ ढुङ्गा चाहिँ नि खोलाबाट
बुहारी नानी के छ विचार?
ओसारेर ल्याउँदैछ है।
ढुङ्गा बोकेको कतिले छ? आमाले पनि ल्याउनु भयो। अनि आमालाई घुँडा दुखेको बेला पनि सुख छैन यो बुढेसकालमा, ढुङ्गा बोक्नु परेको छ।
घरबाट एक पाइला नसरी होइन, टक्क एक पाइला गर्दाखेरि गाडीमा चढौँ भन्ने छ।
म पनि यतासम्म बाटो बन्यो भने टेम्पो अलिकति चढ्छ कि भन्ने, चल्छ कि भन्ने आशा छ।
के छ बुहारी नानी? यो यतिको चाहिँ हुनुपर्छ है।
ल यसरी श्रमदाताहरूलाई चाहिँ नि होइन गर्मी भयो तिर्खा लाग्यो भनेर चाहिँ नि हाम्रो जेठीले चाहिँ नि यसरी काँक्रा पानीको व्यवस्था गरिदिएको छ है। एक डोको काँक्रा लिएर आएको रहेछ साँच्ची। ल
ए यो ठुलो ठुलो सबैले बारी बारी खाने,
लु बाँडी बाँडी खाउँ है, तिर्खा लाग्ने जतिले काँक्रा बाँडी बाँडी खाउँ। लु लु
खानु सबैले।
म त ओक्तो खान्छु है।
छैन, पानी ल्याइदिएको।
तपाईँहरूको को कोले ओक्तो खान्छ?
भरे ल्याइदिन्छ होला नि एकछिनमा। अब को कोले काँक्रा खाऊ है राम, काँक्रा
यति यति खान्छ
सबैजनाले। यो धोएर खान्छ भनेर काँक्रा पानी लिएर आएको।
खाजा ल्याएर पनि सहयोग गरेको छ जेठीले चाहिँ नि होइन। जेठीलाई धेरै धेरै धन्यवाद। श्रमदाताहरूले धन्यवाद दिनैपर्छ। काँक्रा खानु मन लाग्यो भने काँक्रा खान आउने नानीहरू होइन, एकदम ढुङ्गा बोकेर थकित भइसकेको छ। ल
त्यो एउटा बुढो आउँछ, बुढो मान्छे आउँछ सिधोमै खैनी बेच्नु, त्यो आएको छैन क्या, 2-3 दिन गयो जीवन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सकिन्छ होला। तल हिलोको गोरु जोतेको दाउरे सागको सबै खिचिन्छ।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश